नमस्ते। कहिल्यै सोच्नु भएको छ यस्तो ठाउँ जहाँ इतिहास र आधुनिकताको गजबको फ्युजन होस्? हो, आज हामी ल्युवेनको मुटुमा रहेको यस्तै एउटा होटल, होटल मालोनको बारेमा कुरा गर्दैछौँ। ल, सुरुमै एउटा नम्बर हेरौँ, 8.7। यो यत्तिकै कुनै नम्बर होइन है। यो त त्यो स्कोर हो जुन खास गरी जोडीहरूले दिएका छन् दुईजनाको यात्राको लागि। मतलब सुरुमै एउटा दमदार सङ्केत मिलिसक्यो, होइन त?
आजको हाम्रो यात्रामा हामी पाँचवटा कुरामा फोकस गर्नेछौँ। सुरुमा यसको लोकेसन किन यति खास छ भनेर हेर्छौँ। त्यसपछि होटलभित्र पसेर यसको आरामदायी माहौल कस्तो छ त्यो बुझ्छौँ। बेल्जियमको स्वाद घुमफिरको लागि यो कत्तिको पर्फेक्ट बेस हो र अन्त्यमा केही जान्नै पर्ने साना तर महत्त्वपूर्ण कुराहरू पनि छन्। ल, त्यसो भए पहिलो खण्डबाटै सुरु गरौँ न त। Prime location, perfect score. Hotel म्यालोनको सबैभन्दा ठूलो प्लस पोइन्ट नै यसको लोकेसन हो। तर किन? आउनुहोस्, यसैलाई अलिक खोतलेर हेऱ्यौँ।
एकछिन कल्पना गर्नुहोस् त, एउटा क्लासिक पुरानो टाउन हाउस, र सबैभन्दा गजबको कुरा के छ भने यो ल्युवेनको मेन ट्रेन स्टेसनको ठिक अगाडि छ। इतिहास र सुविधाको यस्तो दुर्लभ कम्बिनेसन साँच्चै कमालको छ।
यहाँबाट यात्रा कति सजिलो छ भन्ने कुरा यो टेबलले छर्लङ्ग पार्छ। ल्युवेन ट्रेन स्टेसन त जम्मा 50 मिटर, मतलब ट्रेनबाट झर्ने बित्तिकै होटल पुग्यो। अनि ब्रसेल्स एयरपोर्ट 15 किलोमिटर र एन्टवर्प एयरपोर्ट 61 किलोमिटरको दूरीमा हुनुको मतलब फ्लाइटबाट आउने जानेलाई पनि एकदमै सजिलो।
अघिको त्यो 8.7 स्कोर याद छ? हो, त्यो नम्बरले यही कुरालाई प्रमाणित गर्छ। पाहुनाहरू, खास गरी जोडीहरू, यो लोकेसनबाट यति धेरै प्रभावित छन् कि उनीहरूले यति राम्रो रेटिङ दिएका छन्। रोमान्टिक गेटअवेको लागि त यो ठाउँ एकदमै सही देखिन्छ।
खैर, बाहिरको कुरा त भयो। अब होटलभित्रको माहौल कस्तो छ त? दोस्रो खण्डमा हामी यसको ऐतिहासिक बाहिरी बनावट र भित्री आधुनिक आरामको मिश्रणलाई नजिकबाट निहाल्नेछौँ।
यो होटेलको एउटा सबैभन्दा सुन्दर पक्ष नै यही हो। बाहिरबाट हेर्दा एकदमै क्लासिक ऐतिहासिक बिल्डिङ, तर भित्र छिर्ने बित्तिकै एकदमै आधुनिक र आरामदायी कोठाहरू। पुरानो र नयाँको कस्तो गजबको सन्तुलन!
कोठाभित्र आरामको लागि चाहिने सबै कुरा छन्। आफ्नै बाथरुम, केबल च्यानल भएको टिभी, काम गर्ने डेस्क। तर मेरो विचारमा सबैभन्दा महत्त्वपूर्ण कुरा साउन्ड प्रुफ कोठाहरू। ट्रेन स्टेसनको यति नजिक भएर पनि बाहिरको होहल्लाले डिस्टर्ब नगर्ने। अनि फ्री टोयलेट्रिज जस्ता साना साना कुराहरूले पनि अनुभवलाई अझ राम्रो बनाउँछ।
आराम मात्र होइन, सुविधाको पनि पूरा ख्याल राखिएको छ। लगेज राख्ने ठाउँ छ, चेक इन र चेकआउट एकदमै छिटो हुन्छ, अनि ड्राई क्लिनिङको सुविधा पनि। अझ राम्रो कुरा, बिहानको खाजा कोठामै मगाउन मिल्छ वा कतै घुम्न जाँदै हुनुहुन्छ भने लन्च प्याक पनि तयार पारिदिन्छन्।
कुनै पनि यात्रा खानपिन बिना त अधुरो नै हुन्छ, होइन त? त्यसो भए अब होटेल मालोनको फुड सिन कस्तो छ त्यो हेरौँ। तेस्रो खण्डमा बेल्जियमको स्वाद।
होटेलमै एउटा ब्रासेरी छ। यो एक किसिमको रेस्टुरेन्ट हो जहाँ तपाईँले परम्परागत फ्रेन्च बेल्जियन परिकारहरू पाउनुहुन्छ, जसमा अलिकति अन्तर्राष्ट्रिय टच पनि दिएको हुन्छ। अझ विशेष कुरा के हो भने यहाँ सिजन अनुसारका परिकारहरू पाइन्छन्, जसले गर्दा मेनु सधैँ फ्रेस र रोमाञ्चक हुन्छ।
यहाँको एक दिनको खानपिनको यात्रा कस्तो हुन सक्छ? दिनको सुरुवात भव्य ब्रेकफास्ट बुफेबाट, दिउँसो दक्षिणतिर फर्केको टेरेसमा बसेर घाम ताप्दै केही पिउने वा खाने, साँझमा स्वादिष्ट मौसमी परिकारहरूको स्वाद लिने र दिनको अन्त्यमा स्न्याक बार वा मेन बारमा रिल्याक्स गर्ने। कस्तो राम्रो प्लान!
होटेल मालोन बस्ने ठाउँ मात्रै होइन, यो त पुरै बेल्जियम घुम्नको लागि एउटा पर्फेक्ट बेस क्याम्प जस्तै हो। चौथो खण्डमा हामी हेर्नेछौँ यहाँबाट घुमफिर गर्न कति सजिलो छ।
यो होटेलको लोकेसन कति रणनीतिक छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। ल्युवेन सहरभित्रै एम म्युजियम हिँडेरै पुग्न सकिन्छ अनि चर्चित ग्रोट मार्केट पनि खासै टाढा छैन। अब यदि ठूला सहरहरू घुम्ने मन छ भने ब्रुसेल्स केवल 30 मिनट र एन्टवर्प 45 मिनटको ड्राइभमा छन्, एकदमै सजिलो।
र सबैभन्दा ठूलो फाइदा त ट्रेन स्टेसन ठिक बाहिरै छ। यसको मतलब ब्रसेल्स र एन्टवर्प जस्ता बेल्जियमका ठूला सहरहरूमा डे ट्रिप जान एकदमै सजिलो हुन्छ। दिनभरि घुमेर बेल्जियमको मजा लिएर साँझमा आफ्नो आरामदायी कोठामा फर्कन पाउनु, यो आफैमा एउटा गजबको अनुभव हो।
ल, अब अन्त्यमा यात्राको योजना बनाउन सजिलो होस् भनेर केही महत्त्वपूर्ण जानकारीहरू पनि हेरिहालौँ। हाम्रो पाँचौं खण्ड, the finer details.
यहाँ दुईवटा कुरामा विशेष ध्यान दिनुपर्छ। पहिलो, राम्रो खबर, होटेलभरि फ्री वाइफाई छ, त्यसैले इन्टरनेटको कुनै चिन्ता लिनु पर्दैन। तर दोस्रो र महत्त्वपूर्ण कुरा, होटेलमा पार्किङको सुविधा छैन। त्यसैले यदि गाडी लिएर आउने योजना छ भने पार्किङको व्यवस्था पहिले नै सोच्नु राम्रो हुन्छ।
अरू केही जान्नै पर्ने कुराहरू पनि छन्, जस्तै यो होटेल पुरै नन स्मोकिङ हो, जसले गर्दा वातावरण एकदमै फ्रेस रहन्छ। एउटा कुरा के याद राख्नुपर्छ भने माथिल्लो तलामा जानलाई भर्याङ मात्रै छ। अनि घरपालुवा जनावर ल्याउनेहरूका लागि खुसीको खबर, यहाँ पेट्सलाई पनि स्वागत छ। अझ यहाँका स्टाफहरूले अङ्ग्रेजी, डच, हिन्दी र उर्दू जस्ता धेरै भाषाहरू बोल्छन्, जसले गर्दा कुराकानी गर्न एकदमै सजिलो हुन्छ।
समग्रमा भन्नुपर्दा होटल म्यालोनले ऐतिहासिक सहरहरू, विश्वस्तरीय कला र बेल्जियमको स्वादहरू अनुभव गर्नको लागि एक उत्तम गेटवे प्रदान गर्छ। अब प्रश्न यो छ, यदि यहाँबाट आफ्नो यात्रा सुरु गर्ने हो भने त्यो यात्रा कस्तो होला? ऐतिहासिक, कलात्मक वा स्वादले भरिपूर्ण?